मोरङ जिल्ला नेपालको प्रदेश नम्बर 1 मा पर्ने पूर्वी तराई मधेसको समथल भूमि भएको एक जिल्ला हो। यो जिल्ला नेपालको राजनैतिक आन्दोलन र औद्योगिक विकासको गौरवपूर्ण इतिहास बोकेको जिल्ला पनि हो। यस जिल्लाको विराटनगर महानगरपालिकालाई प्रदेश नम्बर 1 को अस्थायी राजधानी तोकिएको छ। मोरङ जिल्लाको क्षेत्रफल 1855 वर्ग किलोमिटर रहेको छ। आदिवासी, जनजाति, मधेसी, थारू, यादव, धिमाल, राजवंशी, ताजपुरिया, मण्डल, बातर, माझी, सरदार, पहाडी समुदायका क्षेत्री, बाहुन, जैसी र माडवारी समुदायको सघन बसोबास रहँदै आएको मोरङ जिल्लामा विक्रम सम्वत 2068 को जनगणना अनुसार 9,65,370 जनसङ्ख्या रहेको छ। यस जिल्लामा 9वटा नगरपालिका र 8वटा गाउँपालिका रहेका छन्। मोरङ जिल्लाको मध्य उत्तरी क्षेत्रमा रहेको लेटाङ नगरपालिकाको स्थापना 2073 सालमा भएको थियो। यो नगरपालिका साविकको लेटाङ भोगटेनी नगरको 2 नम्बर वडादेखि 11 नम्बर वडासम्म जाते गाउँ विकास समितिका वडा नम्बर 1, 2, 5, 6, 7, 8 र 9वटा र बारङ्गी गाउँपालिका समायोजन भई बृहत नगरपालिका बनेको छ। यस नगरपालिकाको क्षेत्रफल 219.23 वर्ग किलोमिटर रहेको छ। 9वटा वडामा विभाजित लेटाङ नगरपालिकाको जनसङ्ख्या विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 32,053 जना रहेको छ। यस नगरपालिकाको पूर्वमा मिक्लाङजुङ गाउँपालिका र उर्लाबारी नगरपालिका, पश्चिममा केराबारी गाउँपालिका, उत्तरमा धनकुटा जिल्लाको सीमा र दक्षिणमा बेलबारी र पथरी शनिश्चरे नगरपालिका तथा काने पोखरी गाउँपालिका पर्दछन्। यस नगरपालिकाको प्रशासनिक केन्द्र साबिक लेटाङ भोगटेनी नगरपालिकाको केन्द्र लेटाङ बजारमा रहेको छ। यस नगरपालिकामा आदिवासी जनजाति समुदायका राई, लिम्बू, धिमाल, मगर, भुजेल, याक्खा, पहाडिया बाहुन, क्षेत्री, जैसी, दलित समुदाय मिश्रित रूपमा बसोबास गर्दै आएका छन्। यहाँका बासिन्दाहरूको मुख्य पेसा कृषि, पशुपालन, बन्द व्यापार हो। युवाहरू वैदेशिक रोजगारीमा गएको पाइन्छ। यहाँ धान, मकै, गहुँ, कोदो, फापर, तोरी, दालहन र तरकारी बाली प्रशस्त उत्पादन हुन्छ। पशुपालन, दुग्ध उत्पादन पनि यहाँ हुँदै आएको छ। क्षेत्रफलका हिसाबले यो नगरपालिका मोरङकै सबैभन्दा ठूलो नगरपालिका हो। यस नगरपालिकाको उत्तरी क्षेत्र चुरे पहाड र घना जंगलले ढाकिएको छ। यस नगरपालिकाका 1, 7 र 8 नम्बर वडाहरू अविकसित र पिछडिएको अवस्थामा रहेका छन्। लेटाङ नगरपालिका मोरङ जिल्लाको पूर्व पश्चिम राजमार्गको काने पोखरीबाट कालो पत्रे सडक हुँदै चारकोसे झाडी काटेर उत्तरमा जानुपर्दछ। यो नगरपालिका सफा, सुन्दर र हरियाली नगरको रूपमा रहेको छ। यस नगरपालिकामा सडक, पुल, कलभर्ट, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ जस्ता विकासका सबै पूर्वाधार संरचनाहरू निर्माण भइसकेका छन्। यो नगरपालिकामा कृषि, पशुपालन, घरेलु कृषि तथा काष्ठ उद्योग, पर्यटन प्रवर्धनको राम्रो सम्भावना रहेको छ। यस नगरपालिकाको 1 नम्बर वडामा रहेको राजारानी सिमसार क्षेत्र र राजारानी मन्दिर, चुरे पहाडको बराहा मन्दिर, चिसाङ खोला, गारापानी सिमसार क्षेत्र, डाँडा चुरे सिमसार क्षेत्र, 6 नम्बर वडाको भ्यू टावर, 5 नम्बरको ऐतिहासिक इनार, किरातेश्वर शिवालय मन्दिर, कल्लुङ झरना, सिरिजङ्गा शालिग जस्ता क्षेत्रहरूमा पर्यटन प्रवर्धन गरी यस नगरपालिकाको राष्ट्रिय अन्तर्राष्ट्रिय चिनारी स्थापित गराई आर्थिक गतिविधि बढाउन सक्ने सम्भावना रहेको छ। यस नगरपालिकाले समृद्ध र सुन्दर नगरपालिका बनाउने नाराका साथ विकास निर्माण, सामाजिक सुरक्षा, सुशासन कायम र प्रशासनिक सेवा प्रवाह गर्दै आएको नगर प्रमुख शङ्कर राई बताउनुहुन्छ।
विकासकै कुरामा गर्ने हो भने लेटाङमा जनप्रतिनिधि भएपछि धेरै विकास गरेको छौँ। कहाँ समस्या छ हामी यसो गरौँ है, बजेट यति छ भनेर सबै बजेटहरू म राखेर, यहाँको बुद्धिजीवी राखेर, यहाँको इन्जिनियरहरू राखेर, यहाँका चाहिँ पार्टी प्रतिनिधिहरू राखेर, यहाँको वार्ड अध्यक्ष सबै राखेर यो लेटाङलाई सुन्दर बनाउनका लागि, समृद्धि बनाउनका लागि चाहिँ हाम्रो छलफलले अगाडि बढेको छौँ। स्वास्थ्यको कुराहरू गऱ्यौँ होइन, विकास गरेको र अब कहाँ कहाँ के के गर्ने छ, कालो पत्रे बनाउने कुरामा त अलिक कम छ। हाम्रो फेरि भूगोल कस्तो छ भने तपाईँको 80% चाहिँ पहाडी छ, दुर्गम छ, एउटा गाविस आज एउटा वार्ड भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई बजेट पनि कम छ। उहाँहरूको भनाइ र हाम्रो सोचाइ पनि के हो भन्दाखेरि सकेसम्म बाटो विस्तार गऱ्यौँ भने त्यहाँ भएको कृषिजन्य वस्तुहरू विकास निर्माणको कुराहरू पनि अगाडि बढ्छ भनेर बरु कालो पत्रे बजारमा छँदैछ। तर त्यो जस्तो 1 नम्बर वार्ड, 7 नम्बर वार्ड र के 8 नम्बरको भूगोल पहाड भेगमा चाहिँ कम्ती बाटो बनायौँ भने सेवा सुविधाहरू र के चाहिँ के हो भने विकासको मूल फुट्छ भनेर विकास निर्माण हामीले त्यसो चाहिँ अहिले अगाडि बढिरहेको छौँ।
लेटाङ नगरपालिकाको चालु आर्थिक वर्ष 2075-76 मा करिब 44 करोड बजेट रहेको छ। यो बजेटमा पुँजीगत खर्च करिब 16 करोड रुपैयाँ रहेको छ। बाँकी रकम साधारण खर्च, शिक्षक कर्मचारीको तलब, सामाजिक सुरक्षा भत्तामा खर्च हुने गर्दछ। क्षेत्रफल ठूलो भएकोले क्षेत्रफल अनुसार बजेट विनियोजन भएर नआउँदा सबै क्षेत्रमा सडक, विद्युतीकरण, खानेपानी, पुल, कलभर्ट, सिँचाइ, स्वास्थ्य सेवा जस्ता पूर्वाधार निर्माण गर्न समस्या रहेको छ। यस नगरपालिकाले सबै गरिब विपन्न परिवारलाई घर बनाउन जस्ता र सामुदायिक वनबाट काठ उपलब्ध गराएको नगर प्रमुख राई बताउनुहुन्छ।
तर पनि हामीले लेटाङ नगरपालिकाले स्पष्टको साथ हामीले 3-4वटा कुराहरू मैले पनि सम्बोधन गरेको थिएँ। तर विकास गर्ने कुरामा, विकास निर्माण गर्ने कुरामा हामी सरसल्लाह गर्छौँ। मैले गाडी किन्नु भन्दा पनि त्यो गाडी किन्ने पैसाले बरु फुस्को छाना दिउँ, 3 मण्डल अथवा 3.5 मण्डलले चाहिँ के भने एउटा राम्रो घर बनिँदो रहेछ। सामुदायिक वनसँग साझेदारी गरेर जो जो वार्डमा चाहिँ गरिबको न्यूनीकरणमा परेको छन् फुस्को छाना हटाएर टिनको छाना दिने, त्यो सामुदायिक वनले उहाँहरूलाई काठ पनि फेरि दिने भनेर हामीले त्यसो नीति बनाएर गऱ्यौँ र हामी निर्ढोका भन्नु पनि सक्छौँ। बोलेको कुराहरू हामीले पुर्याउँदैछौँ।
ठूलो भूगोल भएको लेटाङको उत्तरी चुरे क्षेत्र, पूर्वको जाते सहितका सबै क्षेत्रमा कच्ची सडकलाई ग्राभेल गर्ने, ग्राभेल सडकलाई कालोपत्रे गर्ने, कलभर्ट पुल निर्माण गर्ने कार्य तीव्र गतिमा भइरहेका छन्। जनजाति महिला समुदायको विकास, उत्थान, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, रोजगारी, सिपमूलक तालिम दिलाउने, न्यायिक समितिमा आएका विवाद र उजुरीहरूको मेलमिलाप गराई पठाउने काम भइरहेको नगर उपप्रमुख कृष्ण कुमारी पोखरेल बताउनुहुन्छ।
विकास निर्माणका कामहरू पनि अहिले धेरै नै अगाडि बढिरहेका छन्। जो बाटाघाटा, पुल पुलेसाहरू लगायत समग्र जनतासँगै नजिक भएर जो सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भनिन्छ त्यो अवसरसम्म जान चाहिँ हामी केही हदसम्म अगाडि बढिराखेकै अवस्था छ। यो लेटाङ नगरपालिकामा 68 सालदेखि नै यहाँ मेलमिलाप केन्द्रहरू स्थापना भएको छ अथवा मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूकै समन्वय साथै नगरपालिकाले पनि मेलमिलापको ट्रेनिङ दिएर मेलमिलापकर्ताहरू उत्पादन गरेका छौँ। त्यो सँगसँगै प्रत्येक वडामा हामीले मेलमिलाप केन्द्रहरू खोलेको अवस्था छ।
यस नगरपालिकाको 1 नम्बर वडामा राजारानी सिमसार क्षेत्र रहेको छ। यहाँ राजा रानी छोरी पोखरी गरी 3वटा पोखरी र राजारानी मन्दिर रहेको छ। धिमाल जातिको पुर्ख्यौली थलो रहेको लेटाङमा 500 वर्ष भन्दा पनि अगाडि बाइसे राजाले यहाँ शासन गर्दथे। यो पोखरीमा धिमाल राजा रानीले नुहाई धुवाई गर्ने, वरपरको जंगलमा शिकार खेल्ने र यही क्षेत्रमा बसोबास गर्ने गरेको किंवदन्ती रहेको छ। यहाँ हरेक वर्ष वैशाख 1 र 2 गते भव्य मेला लाग्ने गर्दछ। यो क्षेत्रको विकास र पर्यटन प्रवर्धनमा नगरपालिकाले ठोस योजनाका साथ काम सुरु गरेको छ। यस स्थललाई नगरको प्रमुख पर्यटकीय गन्तव्य, पिकनिक स्थल र मनोरञ्जन पार्कका रूपमा विकास गरिँदैछ।
यहाँनिर वैशाख 1 गते 2 गते मेला लाग्ने गर्छ। यो सिँढीमा आउँदैछ, बन्दैछ। पहिलेभन्दा अब धेरै हाराबारा भइसकेको छ यो ठाउँ। यो राजारानी धार्मिक पर्यटन क्षेत्र राम्रो गर्दैछ। धेरै धेरै साथीभाइले टाढो टाढोदेखि माथिदेखि पनि आँखा लगाइदिनु भयो, धन्यवाद छ।
7 नम्बर वडामा ग्राभेल सडक, पुल पुलेसा, कलभर्ट निर्माण गर्ने कार्य भइरहेका छन्। चुरे क्षेत्रमा विद्युतीकरण हुन सकेको छैन। यस वडाको उत्तरी क्षेत्रमा धेरै पुरानो र ऐतिहासिक बराहा मन्दिर रहेको छ। परापूर्वकालमा बराहाको मूर्ति सुँगुर बनेर वरपरको खेतमा चर्न जाने गर्दथे भन्ने जनश्रुति पनि रहेको छ।
देउता तर बँदेल बनेर चर्न जान्थ्यो भनेर यसलाई मान्ती गर्नु थालेको। उहिले नै माथि नाङ्गै बस्छ नि, त्यो ध्यान गर्छ सबै आएर। मान्छे त थुप्रो आउँछ यहाँ, आट्टै नाट्टै हुन्छ।
यो वडा विकासमा पछि परेकोले बजेट धेरै छुट्याएर पूर्वाधार विकासमा जोड दिनुपर्ने स्थानीय बुद्धिजीवी खगेन्द्र लिम्बू बताउनुहुन्छ।
अनि यसपल्ट यो बाटो तथा पुल निर्माणको लागि अनि यो पर्यटन क्षेत्रको लागि मन्दिर बनाउनको लागि तपाईँको 15 लाख पैसा छुट्याएको छ। पहिलाको तुलनामा धेरै भएको छ सर अहिले।
यो क्षेत्रमा नदी कटान समस्याको रूपमा रहेको छ। नदी कटानबाट उब्जाउ कृषि भूमि वर्षेनी बगाउँदै लगेको र बगरमा परिणत हुँदै आएको छ।
हाम्रो त अब सिधै भन्नुपर्दाखेरि हाम्रो पाटी खेत सबैभन्दा अहिले बनिबास भएको छ, नम्बरी जग्गा बोकेको छ। अहिले जाँदा बगरमा हामी देख्छौँ है।
लेटाङवासीका लागि चेसाङ खोलाबाट मूल बनाई खानेपानी ल्याइएको छ। लेटाङवासीले यही मूलको पानी पिउने गर्दछन्। यहाँ पानी जम्मा गरी लेटाङ पठाइन्छ। 6 नम्बर वडाको चेसाङ र भोला खोलाको दोभानमा माछा पोखरी बनाई स्थानीय बासिन्दाहरूले व्यावसायिक माछा पालन पनि गर्दै आएका छन्। 4 नम्बर वडाको बुद्धचोक, बीपी चोक वरपर नगरपालिकाले दायाँ बायाँ पक्की नाला निर्माण सहित सडक कालोपत्रे गरेको छ। 2 नम्बर वडामा पनि सडक फराकिलो गरी कालोपत्रे गरिएको छ। बुधबारे क्षेत्रमा सडक निर्माण भएको छ। यस वडाको गारापानी सामुदायिक वन क्षेत्रमा सिमसार क्षेत्र पोखरी रहेको छ। पर्यटकीय स्थलका रूपमा यस क्षेत्रको विकास गर्ने योजना रहेको 2 नम्बर वडाका वडा अध्यक्ष तेज प्रसाद तिमल्सिना बताउनुहुन्छ।
अहिले हामीले यो लेटाङ नगरपालिका विशेष गरेर वडा नम्बर 2 को हकमा भौतिक पूर्वाधारतर्फ हामीले चाहिँ यहाँ भएका बाटाघाटाहरू विशेष गरेर अहिले लक्षित यहाँ चाहिँ हामीले गरेको बढी चाहिँ महत्त्वका साथ सबैभन्दा पहिले विकासका पूर्वाधारहरू पुर्याउनलाई पनि बाटैको आवश्यकता महसुस भएर वडा पनि ठुलो र धेरै पहिलेका दुईटा वडाहरू मर्ज भएर बनेको तराईको एउटा समतल भूभाग भए पनि चाहिँ ठुलो वडा र लेटाङ नगरपालिकाको बढी जनघनत्व भएको वडा, त्यसले गर्दा बाटाहरू अत्याधिक धेरै बाटाहरू साना पहिलेका चाहिँ नर्म्सहरू एउटा मापदण्ड नपुगेका बाटाहरूलाई अहिले हामीले स्तर उन्नत गराएर ती सम्भव मूल सडकहरूलाई कालोपत्रे गर्ने र शाखा बाटाहरूलाई एउटा नगरपालिकाको कम्तीमा 20 फुटको बाटो बनाउनुपर्छ भन्ने नर्म्स बनाएर यसलाई अहिले हामी ग्राभेलसम्म गरेर अगाडि बढाउने चरणमा छौँ।
लेटाङमा उत्कृष्ट सहकारी संस्थाहरू सञ्चालनमा छन्। यी सहकारीहरूले खाद्यान्न, पशुपालन, साना व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिँदै आएका छन्।
बचत तथा ऋण सहकारी भन्ने बित्तिकै बचत चाहिँ सदस्यहरू आफ्ना सदस्यहरूसँग लिएर ऋण उनीहरूलाई नै प्रवाह गर्ने र व्यावसायिक तरिकाले उनीहरूको पनि जीवनस्तर उकास्ने यसको मूल उद्देश्य चाहिँ यसरी रहेको छ। र यसरी सञ्चालन भइरहेको यो फलानी बचत अहिले यसका 2500 मेम्बरहरू रहेका छन्।
विशेष गरी यहाँ हामीले यो कृषि क्षेत्र र पशुपालन क्षेत्र, दुग्धजन्य र मासुजन्य चिजहरूमा फोकस गरेर हामीले त्यसलाई व्यावसायिक रूपमा बनाउनुपर्छ, यहाँको आय आर्जन वृद्धि गर्नुपर्छ भन्ने हिसाबले सँगै विशेष गरी वैदेशिक रोजगारबाट फिरेका विदेश नजान सक्ने युवाहरूलाई फोकस गरेर हामीले कार्यक्रम ल्याएका छौँ।
अहिले गाउँका ग्रामीण क्षेत्रका महिलाहरू उहाँहरूलाई यसो सिपमूलक कार्यक्रमहरू ल्याएर अनि तालिमहरू दिएर उहाँहरूलाई आत्मनिर्भर बनाउनलाई जनप्रतिनिधिहरूले त्यस्ता कार्यक्रमहरू ल्याएर विकासमा अगाडि बढाइदिनु भए हामीलाई धेरै राम्रो लाग्ने थियो।
6 नम्बर वडामा ग्राभेल सडक, कच्ची सडक निर्माण भइरहेको छ। यस वडामा निजी क्षेत्रको साझेदारीमा भ्यू टावर बन्दैछ। यस वडाको सरुपेटार चुरे डाँडा क्षेत्रमा पर्यटकीय स्थल बनाउन सकिने सम्भावना रहेको छ।
यहाँ समग्रमा भन्नुपर्दाखेरि भ्यू टावरले यो क्षेत्रको लागि, लेटाङको लागि जे होस् पर्यटक बढाउने ओर्ने कुराहरूमा चाहिँ निकै धेरै ठुलै मद्दत पुर्याइराखेको छ जस्तो लाग्छ मलाई। पहिलाको तुलनामा धेरै अब प्रगतिहरू, विकासका कामहरू निकै अगाडि बढिराखेको छ होइन, धेरै राम्रो भएको छ समग्रमा भन्नुपर्दा।
समग्र यो 6 नम्बर वार्डमा विशेष गरी 2 सालभित्र धेरै कामहरू भएको छ। उहाँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो अनुसार साथ र सहयोग पाएछु भने उहाँहरूले सोचे जस्तै उहाँहरूको अपेक्षा अनुरूप म काम गरेर देखाउन चाहन्छु।
लेटाङको पहिचान र पर्यटन प्रवर्धनका लागि यहाँ भ्यू टावर बनाउन लागेको युवा उद्यमी मीना श्रेष्ठ लिम्बू बताउनुहुन्छ।
यो हाम्रो लेटाङ नगरपालिकाको एउटा पहिचानको लागि अनि हाम्रो लेटाङमा हुनुपर्ने एउटा सौन्दर्य भनौँ न गहनाको लागि त्यसको सोच र लेटाङमा एउटा जे होस् पर्यटकहरूको लागि भित्राउनका लागि सुरु गरिँदैछ। अरू योजना पनि छ। अरू योजना यहाँ पार्कहरू बनाउने, यहाँ रुमहरू थप्ने, पार्टी प्यालेसहरू अनि यहाँ चिल्ड्रेन पार्कहरू बनाउने छ योजना।
लेटाङमा कृषि विकास ब्याङ्क लिमिटेडको पूर्वाञ्चल क्षेत्रीय तालिम केन्द्र भवन रहेको छ। 5 नम्बर वडामा लेटाङवासीले पानी खाने पुरानो इनार रहेको छ। यो इनारको संरक्षण गर्ने, 16देखि 40 फिट चौडासम्मको सडक निर्माण गर्ने, कृषि समूहलाई प्रोत्साहन दिने, कृषकलाई उन्नत बिउ बिजन वितरण गर्ने काम भइरहेका छन्।
एउटा ऐतिहासिक यसलाई चिनाउने भनेको चाहिँ त्यो दुईवटा इनार पनि छ र त्यो इनारमा चाहिँ एउटा पर्यटकीय क्षेत्र विस्तार गर्ने ठाउँहरू पनि छन्। त्यो इनारले केही जग्गाहरू संरक्षण गरेका छ, वृक्षारोपण गरेका छ। र अरू कृषि क्षेत्रमा गर्ने भने हाम्रो यस वडा नम्बर 5 मा विशेष गरेर कृषिकै एउटा उर्वर भूमि भएको हुनाले आर्थिकको कुरो गरौँ भने अब कृषि क्षेत्रमा हामीले कृषि समूह गठन गर्दैछौँ। लगभग लगभग 25 वटा कृषि समूहहरू गठन भएको छ। त्यो कृषि समूहलाई चाहिँ हामीले तालिम गोष्ठी दिने होइन, बिउ बिजन वितरण गर्ने त्यस्तो प्रक्रियाबाट हामी अगाडि बढ्यौँ।
5 नम्बर वडाले महिला वर्गलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सिलाइ कटाई, झोला बनाउने तालिम दिलाउँदै आएको छ।
वर्ष गाउँ गाउँमा टोल टोलमा गएर यस्तो कार्यक्रम नगरपालिका र वडा कार्यालयले दिए भए हाम्रो कति पनि महिलाहरू छन् आफूप्रति निर्भर नभइकन एउटा श्रीमानप्रति निर्भर भएर बस्नुभएकोहरू, उहाँहरूको लागि चाहिँ एउटा उत्साह र एउटा जाँगर पनि हुन्छ। वडा कार्यालय र नगरपालिका यो कार्यक्रम दिनैपर्छ।
यस नगरपालिकाको 8 नम्बर वडा जाते क्षेत्रमा पर्दछ। किरातेश्वर शिवालय मन्दिर, याकथुङ विभूति सिरजङ्गा, कलुङ झरना जस्ता ऐतिहासिक, धार्मिक र प्राकृतिक मनोरम दृश्य भएका स्थलहरू यस वडामा रहेका छन्। तेली खोलाको सिरानमा रहेको कलुङ झरना प्रदेश नम्बर 1 कै प्राकृतिक नमुनायुक्त झरना हो। यो झरना पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 14 किलोमिटर र जातेबाट 4 किलोमिटर उत्तरमा पर्दछ। झरनाको 1 किलोमिटर टाढासम्म सवारी साधन लैजान सकिन्छ। 1 किलोमिटर पैदल हिँडेपछि झरना स्थल पुग्न सकिन्छ। यहाँको यो झरना अवलोकन गरी स्नान गर्न सातामा 100 भन्दा बढी पर्यटक आउने गर्दछन्।
यो झरना चाहिँ यो तेली खोलाको सिरान भन्ने हामी पहिल्यैदेखिको प्रचलन छ। झरनाको हाइट पहिलाभन्दा अलिकति केही कम घटेको भए पनि अहिले पनि 25 फुट, मिनिमम 25 फुट रहेको छ। र यो झरना चाहिँ प्रदेश नम्बर 1 कै महेन्द्र हाइवेबाट सबैभन्दा नजिक 14 किलोमिटरको दूरीमा रहेको छ र पर्यटकहरूलाई घुम्न आउनका लागि सबैभन्दा नजिकको गन्तव्य रमणीय स्थलको रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ।
यस वडाको सिरिजङ्गा देवकोटा चोक, मदन भण्डारी चोक, पञ्चमुखी चोक र शहीद विवेक चोक लगायतका स्थानहरूमा नाला निर्माण र कालो पत्रे सडक निर्माण गर्ने काम सम्पन्न भएको छ। तीव्र गतिमा वडाको भौतिक पूर्वाधारको विकास गरिएको 8 नम्बर वडाका अध्यक्ष भीमप्रसाद पोखरेल बताउनुहुन्छ।
अब यो वडामा चाहिँ अब तपाईँको सामाजिक विकासतर्फ काम गर्दाखेरि हामीले अब विद्यालयहरूलाई महत्त्वपूर्ण रूपले हेरेका छौँ। त्यस्तै मठ मन्दिरहरूलाई पनि हामीले संस्कृति जगेर्नाहरू गर्दै लगेका छौँ। स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिक छ होइन, त्यस्तै महिलाका कार्यक्रमहरू, दलितका कार्यक्रमहरू, ज्येष्ठ नागरिकका अपाङ्गका कार्यक्रमहरू, आदिवासी जनजातिदेखि लिएर टोल विकास व्यवस्थापन समितिका कामहरू पनि हामीले गर्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वार्डभित्र रहेका सामाजिक क्षेत्रलाई सबैतिर समेटेर हामीले कार्य अगाडि बढाएका छौँ। भने तपाईँको आर्थिक विकासतर्फको कुरा गर्ने भने पनि पर्यटन मार्गहरू स्तर उन्नति र निर्माण गर्नलाई हामी त्यो त्यतापट्टि पनि लगानी गरिरहेका छौँ। युवा रोजगारमूलक कार्यक्रमहरू पनि हामीले यसपालि महिला र पुरुषलाई जम्मा 50जना महिला र पुरुष गरी 50जनालाई ड्राइभिङ तालिम दिइसकेका छौँ हामीले।
जातेमा उच्च मावि र मावि रहेको छ। यो विद्यालयमा गुणस्तरीय पठन पाठन हुँदै आएको छ। 9 नम्बर वडाको मदन चोक लगायतका मुख्य सडकहरूमा ग्राभेल सडक बनाउने, नाला निर्माण गर्ने कार्य सम्पन्न भएका छन्। गत वर्ष 23वटा सडक ग्राभेल गरिएको छ। चालु आर्थिक वर्षमा 13वटा सडक ग्राभेल भइसकेका छन्। एउटा सडक यसै आर्थिक वर्षभित्र ग्राभेल सडकमा रूपान्तरण हुँदैछ।
धेरै बाटाहरू ग्राभेल गरेका छौँ। 9 नम्बर वार्डमा चाहिँ अलि ठुलो चौडाइ मिलेको वार्ड छ। बाटाहरू पनि असङ्ख्य छन्, धेरैवटा छन्। हामीले चाहिँ पोहोर साल मात्रै 23वटा बाटा ग्राभेल गऱ्यौँ, थोरै सीमित स्रोत साधनले। र यो पल्ट हामीले 14वटा बाटाहरू ग्राभेल गऱ्यौँ। त्यसमा अब एउटा काम गर्न बाँकी छ, 13वटा गरिसकेका छौँ। सबैभन्दा पहिले शिक्षा र स्वास्थ्यलाई पनि हामीले उत्तिकै ध्यान दिएका छौँ। महिलाहरूको चाहिँ विशेष गरेर ढाका टोपी र यो अचार तालिम लगायतका अन्य वक्तृत्व विकासको लागि चाहिँ ट्रेनिङ यसरी चाहिँ दिने गरेका छौँ।
3 नम्बर वडामा बजार क्षेत्रदेखि दुर्गम क्षेत्रसम्म सडक निर्माण, ग्राभेल सडक, कालो पत्रे सडक, नाला निर्माण भएको 3 नम्बर वडाका वडा अध्यक्ष देवराज चामलिङ बताउनुहुन्छ।
विकास भनेर भौतिक मात्र होइन, आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक, मानवीय सँगसँगै भौतिक पूर्वाधार विकासलाई समानान्तर रूपमा हामीले लक्षित वर्गसम्म पुर्याउने कोसिस गरेका छौँ। स्वाभाविक रूपमा बाटो, त्यो पनि यो मेरो बजार क्षेत्रदेखि लिएर एउटा गाउँ दुर्गम र सुगमको मिश्रण मेरो वार्ड छ। यसलाई दुर्गम र सुगमलाई कसरी जोड्ने भन्ने कुराहरू विशेष फोकस भौतिक पूर्वाधारमा चाहिँ बाटोलाई नै मैले दिएको छु। बजार क्षेत्रमा विशेष गरी पिचिङको कामहरू, ड्रेनको कामहरू द्रुत गतिमा छ र यो एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ।
यस नगरपालिकामा जनसहभागिता जुटाएर विकास निर्माणका काम भइरहेका छन्। नगरको गुरु योजना बनाउने काम भइरहेको छ। नगरको खोला नालाहरूमा रहेको प्राकृतिक स्रोत गिट्टी, ढुङ्गा, बालुवाको समुचित व्यवस्थापन गरी नगरपालिकाको आय स्रोत बढाउन सकिने प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाह बताउनुहुन्छ।
एकदम यहाँ धेरै सम्भावना छ। अब जस्तै हामीसँग यहाँ राजारानी ताल छ। राजारानी तालमा अहिले राज्यको सबै पक्षहरूको चाहिँ ध्यान केन्द्रित भएको कारणले गर्दा त्यहाँनिर हामीले चाहिँ गुरु योजना पनि बनाइसकेको कारणहरूले गर्दा त्यसबाट चाहिँ अब हामीले एउटा यसलाई समृद्ध नगरपालिकामा रूपान्तरण गर्न सक्छौँ भन्ने एउटा त्यो हाम्रो आधार छ भने अर्कोतर्फ हाम्रो चाहिँ प्रमुख आधार भनेको यहाँको व्यावसायिक खेतीहरू भयो, यहाँनिर सिँचाइको सुविधाहरू भयो होइन, अनि पशुपालनको सम्भावनाहरू छ। त्यसलाई चाहिँ प्रवर्धन गर्यो भने एकदम धेरै सम्भावना बोकेको ठाउँ चाहिँ हो।
आय स्रोतलाई यहाँ बढाउन सकिन्छ। जस्तै हामीसँग अब प्राकृतिक स्रोत साधनहरू छ, पर्यटकीय दृष्टिकोणले हेर्ने भने पनि लेटाङ एउटा सम्भावना भएको ठाउँ हो। अर्को कृषिको दृष्टिकोणले हेर्ने भने धेरै सम्भावना बोकेको ठाउँ छ। पशुपालनलाई यहाँ प्रवर्धन गर्न सकिन्छ। हामीसँग बढी अब गिटी बालुवाहरू भएका खोलाहरू छन्, त्यसलाई पनि हामीले चाहिँ एउटा प्रवर्धन गरेर त्यसलाई नि हामीले एउटा ठेकापट्टाको माध्यमबाट आम्दानी गर्न सक्ने ठाउँ देखिन्छ।
लेटाङ नगरपालिकाले भलिबल, फुटबल लगायतका खेलकुदको विकासमा विशेष प्राथमिकता दिँदै आएको छ। नगरका उत्कृष्ट राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पुरस्कार वितरण गरिनुको साथै सम्मान गरिँदै आएको छ। लक्षित वर्गको उत्थान, विकास र क्षमता अभिवृद्धिमा जोड दिएको नगर प्रमुख राई बताउनुहुन्छ।
एउटा राम्रो युवा, राम्रो युवती यो देशको कर्णधार बन्न सकोस्, त्यो खेलकुदमा अनुशासन पनि हुन्छ भनेर हामीले खेलकुदलाई प्राथमिकता पनि दिएको छौँ र हामीले सकेसम्म गरी पनि रहेको छौँ। त्यस्ता खेलाडीहरूलाई यहाँ अरू खेलाडी साथीहरू पनि छ, युवा साथीहरू पनि छ होइन, जस्तो नेसनल खेल्ने, इन्टरनेसनल खेल्ने छ। हामीले खेलकुद माध्यमबाट पनि यसलाई चिनाउनु पर्छ र यहाँ भएको जति पनि युवा युवतीहरू विसङ्गति होस् अथवा विकृतिमा लागेकोहरूलाई पनि सही बाटोमा ल्याउने अधिकार मेरो पनि हो, नगरपालिकाको दायित्व हो भनेर हामी अगाडि बढिरहेछौँ।
नगरले गाउँ, टोल, वडाबाट योजना छनौट गरी नगर परिषदबाट पारित गरी विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्दै आएको छ। गुणस्तरीय निर्माण कार्य गराउँदै आएको इन्जिनियर भानुभक्त राई बताउनुहुन्छ।
अनुगमन बारम्बार गरिन्छ। हामी निर्माण कार्य भइरहेको अवस्थामा पनि गरिन्छ। त्योभन्दा पहिला पनि अब जस्तै के मेटेरियल आइरहेछ त्यसको टेस्टको रिपोर्ट मगाउँछौँ हामीले। त्यो चाहिँ प्रयोग गर्न योग्य छ भने मात्रै हामीले त्यसलाई प्रयोग। मैले जानेसम्म यहाँ लेटाङमा चाहिँ गुणस्तरीय काम भइरहेछ।
यस नगरपालिकाका वडास्तरीय योजना लगभग सम्पन्न भइसकेका छन् भने नगरस्तरीय योजना 2075 चैत्र मसान्तसम्म 50% सम्पन्न भएर भुक्तानीका लागि बिल पेश भएका छन्।
वडाका कार्यक्रमहरू लगभग अब सकिएको अवस्था छ। अब अहिले नगरका पनि 50% कामहरू सकिसके र त्यो भएकोले गर्दा हामी चाहिँ अब जेठभित्रमै सबै काम सक्छौँ। कृषि पशुपालनलाई जोड दिएर त्यहाँका जनताहरूको जीवनस्तर उकास्न अब नगरले अब प्रयत्न गरिरहेको छ। हामी यसलाई अब समृद्ध नगर बनाउने अभियानमा छौँ।
यस नगरपालिकाभित्र 31वटा सामुदायिक र 12वटा संस्थागत विद्यालय गरी 43वटा विद्यालयहरू रहेका छन्। विद्यालयको सञ्चालन, व्यवस्थापन, गुणस्तरीय शिक्षा र नियमित अनुगमन नियमन गर्ने खेलकुद विकासमा नगरको शिक्षा शाखाले कार्य गर्दै आएको छ।
युवाहरूको यो विभिन्न क्रियाकलापहरूलाई चाहिँ हामीले यो सकारात्मक रूपमा अगाडि बढाएर यो उहाँहरूको हामी युवा आजको युवालाई भोलिको देशको एकदमै प्रबल शक्तिको रूपमा लेटाङको मात्रै होइन समग्र देशकै एउटा चाहिँ ऊर्जाशील शक्तिको रूपमा विकास गर्न सकिने सम्भावना म देख्छु।
मोरङ जिल्लाको सबैभन्दा ठूलो, सुन्दर, शान्त, हरियाली र सरसफाईयुक्त यस नगरपालिकालाई कृषि, पर्यटन, व्यवस्थित बसोबास, शिक्षा र स्वास्थ्यको हब नगरपालिकाको रूपमा विकसित गर्न सक्ने राम्रो सम्भावना रहेको देखिन्छ। यस नगरपालिकामा रहेको गिट्टी, ढुङ्गा, बालुवा जस्ता प्राकृतिक सम्पदाहरूको राम्रो व्यवस्थापन गर्न सकेमा नगरपालिकाले वार्षिक 15 देखि 20 करोड आम्दानी गर्न सक्ने देखिन्छ। आगामी 3 वर्षभित्रै नगरका सबै मुख्य सडक कालोपत्रे, सहायक सडक ग्राभेल गर्ने, पुल, कलभर्ट, नालाको निर्माण गर्ने नगरपालिकाको लक्ष्य रहेको छ। त्यसैले अनन्त सम्भावना भएर पनि विगतमा छायामा परेको यो नगरपालिकाले आगामी 3 वर्षभित्रै प्रदेश नम्बर 1 को उत्कृष्ट, सुन्दर, हराभरा र विकसित नगरपालिकाका रूपमा आफूलाई परिचित गराउने सम्भावनाका साथ विकास निर्माण, सुशासन र प्रशासनिक सेवा प्रदान गर्दै आएको पाइन्छ।